संसदमा पेश भएको बजेटमा संसदभन्दा बाहिर आइरहेको प्रतिक्रियाहरू पढिरहेको छु, सुनिरहेको छु। खास गरिकन गैर कम्युनिस्टहरू जो अर्थशास्त्रको विद्यार्थी हुनुहुन्छ वा अर्थविद हुनुहुन्छ, उहाँहरूले बजेटको तारिफ गर्न नसके तापनि सन्तोष भने मानिराख्नु भएको छ। सन्तोषका क्रममा उहाँले व्यक्त गर्नुभएको अभिव्यक्तिहरूलाई कम्युनिस्ट साथीहरूलाई मनपर्ने 2 स 3 प भनेको जस्तो दुईटा सको परिभाषाभित्र समेट्न सकिने रहेछ। पहिलो स अर्थात् सुधार। वाम पार्टीहरूको घोषणा गठबन्धनकोले तयार गरेको घोषणापत्र हावादारी थियो, कम्युनिस्ट सरकारले ल्याएको नीति बरालिएको थियो। त्यसैले यो बजेट पनि कतै उडन्ते कार्यक्रमहरूको पोकाको रूपमा त आउने होइन भन्ने डर र आशंका पालेर बसिराख्नु भएकाहरूलाई यो बजेटले घोषणापत्रभन्दा बिल्कुल फरक, नीति तथा कार्यक्रमभन्दा बिल्कुल सम्हालिएको सुधारको सङ्केत गरेको कुराले सन्तोष मान्ने अवस्थामा पुर्याएको रहेछ। दोस्रो स अर्थात् सावधानी। धरातले यथार्थलाई प्रति सचेत भएर बजेटको आकार निर्धारण गरिएको छ। नेपाली कङ्ग्रेसले केवल थैली मात्र कस्छ भन्ने हिजो आक्षेपित गरे तापनि अहिले थैलीलाई हेरेर मात्रै रकम विनियोजन गरिएको छ र खास गरिकन क्षेत्रगत बजेट विनियोजन गर्दै गर्दा दिगो विकासको लक्ष्यलाई पृष्ठभूमिमा राखिएको छ। त्यसकारणले गर्दा सन्तुलित छ, सावधानीपूर्ण बजेटमा कार्यक्रमहरू विनियोजन गरेको छ भनेर अर्थशास्त्रीले हेरेका रहेछन्। तर सम्माननीय सभामुख महोदय, बच्चा अनुत्तीर्ण हुन्छ भन्ने लागेकोलाई आफ्नो बच्चा परीक्षामा पास भयो भने अत्यन्त खुसी लाग्छ। तर मेरो बच्चाले बोर्ड फर्स्ट ल्याउँछ भन्ने लागिरहेको बेलामा बच्चा पास मात्र हुँदै गर्दा खुसी लाग्दैन। जसलाई बच्चा फेल होला भन्ने लागेको थियो, उत्तीर्ण हुँदै गर्दा खुसी लागेको अवस्था होला। तर हामीले यो बच्चाले बोर्ड फर्स्टै ल्याउँछ भन्ने लागिरहेको अवस्थामा जस्ट पास मात्र हुँदै भएको अवस्था हेर्दै गर्दाखेरि मेरो र थुप्रै साथीहरूको नैराश्यताको मनोदशा छ। यो नैराश्यताको मनोदशाको लागि पनि मैले चारवटा सभित्र परिभाषित गर्ने प्रयास गरेको छु। पहिलो, स्पष्टताको अभाव। संविधानको कार्यान्वयन संघीयताको कार्यान्वयनसँग जोडिएको छ। संघीयताको कार्यान्वयनको सन्दर्भमा यो बजेटसँग अपेक्षा थियो विस्तृत दृष्टिकोणको, मार्गदर्शनको, रणनीतिको। यो सन्दर्भमा यो बजेट सम्पूर्ण रूपमा चुकेको छ। यो बजेटले संघीय वित्तीय व्यवस्थापनलाई आत्मसात नै गर्न सकेको छैन। सङ्घको काम प्रदेश र स्थानीय सरकारलाई हिजोको गाविस वा नगरपालिका जस्तो अनुदान बाँड्ने होइन, यसले वित्तीय स्वायत्तताका निम्ति उत्प्रेरित गर्ने हो भन्ने कुरामा सङ्घको बजेट तयार गर्नेहरू पूर्ण रूपमा चुक्नु भएको छ। दोस्रो, समृद्धिको प्रयत्नमा सम्पूर्ण रूपमा स्पष्टताको अभाव। यो नियमित अवस्था होइन। 2015 सालमा बीपी कोइरालाले ल्याउनु भएको बजेट वा 2048 सालमा जीपी कोइरालाको सरकारले ल्याएको बजेटको बेलाको जस्तै एउटा मार्गदर्शनको अपेक्षा थियो। कम्तीमा 5-10 वर्षको लागि एउटा मार्गदर्शन गरोस् र बजेट भएको हुनाले गर्दा वार्षिक रूपमा गरिने केही कार्यक्रमहरूको किटानी पनि गरोस्। जसरी 2015 सालको बजेटले अर्थतन्त्रको आधुनिकीकरण गर्ने एउटा मार्गदर्शन गरेको थियो भने तात्कालिक केही आफ्ना मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयास गरेको थियो। 48 सालको बजेटले अर्थतन्त्रको विस्तारलाई मार्गदर्शन गरेको थियो भने तात्कालिक त्यो बेलाको अप्ठ्याराहरूलाई सम्बोधन गर्ने प्रयास गरेको थियो। यो बजेट मार्गदर्शनको सन्दर्भमा पनि चुकेको छ, तात्कालिक अवस्थाको सन्दर्भमा पनि चुकेको छ। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले सबभन्दा जोड दिनुभएको विषय पूर्वाधार छ। पूर्वाधारमा जति स्रोत र साधन परिचालन गरिएको छ, जसरी छरिएको, जसरी बाँडिएको छ, यसले परिणाममा हामीलाई कुनै पनि पूर्वाधार दिँदैन भन्ने कुरा आजको दिनमा हामी भन्न सक्दछौँ। हामी केही देशहरूको उदाहरण लिन सक्छौँ। उदाहरणको लागि दक्षिण कोरिया। 1962 सालमा दक्षिण कोरियाको राष्ट्रपतिजीले सोलदेखि बुसानसम्म फास्ट एक्सप्रेसवे बनाउने जुन एउटा सङ्कल्प गर्नुभयो, न अमेरिकाले सहयोग गर्यो न कुनै दाताले सहयोग गर्यो, तर आफ्नो बजेटको करिब करिब 1/10 भागको एक भाग, आफ्नो बजेटको करिब करिब त्यति अंश सिङ्गो एउटा हाइवेमा लगाएर 90 लाख कामदारहरूलाई काम गराएर 2.5 वर्षमा त्यो हाइवे तयार गरियो, जसले हाइवे तयार गरेको 7 वर्षभित्रमा कोरियाको अर्थतन्त्रलाई अर्को ठाउँमा लिएर गयो। हामीले यस्तो केही प्रष्टताको अपेक्षा गरेका थियौँ। लगानीको वातावरणको सन्दर्भमा हामी प्रष्टसँग भन्न सक्छौँ, कुनै पनि आजको दिनमा संयुक्त राज्य अमेरिका सबैभन्दा बाहिर बढी लगानी गर्न जाने देशमा पर्छ, त्यसपछि इजरायल, त्यसपछि आयरल्यान्ड, त्यसपछि नेदरल्यान्ड पर्छ। त्यो देशका कुनै पनि व्यापारीले आजको दिनमा नेपाल लगानी गर्न आउनु पर्यो भने के हेर्छ? हाम्रो घोषणापत्र हेर्दैन, हाम्रो सङ्कल्प हेर्दैन। उसले हेर्ने के अन्तर्राष्ट्रिय, के संस्थाका, के यसका मानकहरू छन्। विश्व ब्याङ्कको रिपोर्ट हेर्छ, इन्डेक्स अफ इकोनोमिक फ्रिडम हेर्छ हेरिटेज फाउन्डेसनको, करप्सन पर्सेप्सन इन्डेक्स हेर्छ ट्रान्सपरेन्सी इन्टरनेसनलको। यो सबै तथ्याङ्कहरूले हामीलाई कहाँनिर उभ्याएको छ? कुन चाहिँ मान्छे आजको दिनमा नेपाल लगानी गर्न आउन तयार छ? तर त्यसमाथि पनि नेपालभित्र भइरहेको छलफल र बहसलाई हेऱ्यो भने जहाँ पुँजी भनेकै नकारात्मक कुरा हो, जहाँ नाफा कमाउनु भनेको अपराध हो र जहाँ व्यवसाय गर्नु भनेको पाप हो भन्ने खालको राजनीतिक मनोविज्ञान हाबी भएको ठाउँमा र पूर्वाधारको हिसाबले सबभन्दा कमजोर, करका हिसाबले सबभन्दा उच्चतम अवस्था भएको ठाउँमा कोही पनि मान्छे लगानी गर्न आउँदैन। सम्माननीय सभामुख महोदय, यस्तो अवस्थामा हामीले एस्टोनिया जस्तो सानो देश, जसमा जम्मा 3 मिनटभित्रमा एउटा कुनै पनि लगानीकर्ताले 3 मिनटभित्रमा आफ्नो कर तिर्न सक्छ। नेपालमा करिब करिब 339 घण्टा लाग्छ। तपाईँले अहिले दाबी गर्न पाउनुहुन्छ सम्माननीय सभामुख महोदय, तर एक वर्ष पछाडि तपाईँ पास हो कि फेल हो कि भन्ने कुरा तपाईँ आफूले भन्ने होइन। यो पटक परीक्षा जनताले लिने हो, रिपोर्ट कार्ड हामीले पेश गर्ने हो। रिपोर्ट कार्डको प्रतीक्षा गर्नुहोला। धन्यवाद।